आजको प्रमुख राइडर कुन राइडर? आज हाम्रो कहाँको राइडर मामा?
आजको यात्रा थुम्की डाँडा। आजको यात्रा थुम्की डाँडा।
थुम्की डाँडा हो कि चौकी डाँडा के हो?
चौकी डाँडा हो खासमा कि होइन?
चौकी डाँडाबाट माथि अलिक थुम्की डाँडा पर्छ।
हो
केपी दाइले त्यो भन्नलाई अलिकति हुन्छ अकमकाएको अथवा हुन्छ लाज लागेको भने जस्तो कुरा त।
ल बाबुहरू चाहिँ रेडी भइसकेछ। कमल बाबु, केपिजी, म चाहिँ केपिजी गाउँ बस्छु है मामा, हुन्न? चल्दै मामा। कहाँ कताबाट जाने हो यात्रा? हाम्रो दिपेन्द्र चोकबाट। यो पर्यो बसेनी चोक, भरतपुर बसेनी चोक।
भरतपुर गएर
बसेनी हुँदै हामी माथि के अरे मामा यताबाट रामनगर हुँदै जानु पर्यो होइन त?
रामनगर मदन भण्डारी मार्ग
मदन भण्डारी मार्ग भन्छ त्यसलाई। अनि के भन्छ र त्यसपछि चाहिँ हामी कहाँबाट माथि जानुपर्छ?
भोरले भन्दा माथि
भोरले। ल हामी भोरलेबाट माथि जान्छौँ। कति माथि हो चाहिँ अब गएपछि थाहा हुन्छ होइन मामा?
1.5-2 घन्टा लाग्छ।
र यो ठाउँ हो हाम्रो, त्यो के ठाउँ हो? आँपटाडी, यता नारायणगढ। यो भयो काठमाडौँ जाने बाटो।
हेलो सर्व दाई, this is for you होइन। हामी अब लङ यात्रामा हिँडेको, दाईको अभावले होइन अलिकति केही नभएको न जस्तो फिल भइरहेको छ, तैपनि happy journey to us to you. Okay, thank you, thank you brother.
ल साथीहरू, भोरले भनेको ठाउँ चाहिँ यही हो। र यताबाट हामी चाहिँ मुगलिन काठमाडौँ जाने बाटो भयो। हामी यो चाहिँ शाखा बाटोबाट जान पर्ने भयो। यही बाटो है साथीहरू, यता मुगलिन, हामी जाने यता चौकी। हाम्रो केपिजी कता कता देखे जस्तो लाग्थ्यो, कता हो? यता छ केपिजी, केपिजी त्यहाँ छ। केपिजीलाई हामीले देख्न सफल भयो। कमल पनि देखे जस्तो लाग्यो उतातिर, कता हो? कमिला जस्तै देखिरहेछ सानो। ठिक छ बाबुहरू, हामीलाई पछ्याउँदै आऊ, तिमीहरूको भविष्य सुरक्षित छ होइन त? ल साथीहरू, बाटो खराब छ, बाटो खराब छ है, बाटो चाहिँ खराब छ। त्यो हिसाबले प्रिपेयर गरेर आउनुपर्छ। के अब कुन डाँडा हो कि यो के हो चाहिँ थाहा छैन। अब हामी अझै माथि जाऊँ न हो, जाऊँ न माथि। डाँडा पायो भने चाहिँ अनि डाँडामा जानु पर्यो हो कि अन्त? बाजे चौकी डाँडा कता हो? चौकी डाँडा अँ
चौकी डाँडा यही हो।
त्यो होटल सोटल भयो चाहिँ कता?
आज
होटल सोटल भयो डाँडा चाहिँ कता?
होटलको घर
होटल भयो
खाजा खान्छ हो, छोडेर आयो नि त, छोडेर आयो।
छोडा हो, त्यो स्कुल जस्तो हो? ए ल
सुनेर त्यही हो।
ल जाऊँ, त्यतै जाऊँ, पर्यो त्यहीँ जाऊँ भने हामी त्यहाँ अगाडि आइपुगेछौँ।
हजुर, अहिले कहाँ जानु त?
ल साथीभाइ, हामी अगाडि आइपुगेछौँ है सर। ल बाजे भाइ, पानी त मस्त पऱ्यो त हो, पानी पऱ्यो, पानी कम बेसी पऱ्यो अरे है।
मित्र दाजु र भाइहरू होइन हराएर एकदम बिचल्ली होइन, एकदम चिन्तित मुद्रामा पुरै पानीले ग्रसित, पानीले हानेर आमामा पानी सानी ल्याएर एकदम ग्रसित मुद्रामा छ, पुरै एङ्ग्री मोडमा भनौँ अब। हराएको मान्छे डाङ्गो केटो म तपाईँ
बाबुहरू यस्तो भोकाएर बोला खान्न पाएर यसरी बसेर रहेछ नि हाम्रो पोला भिजे भिजे।
एक घन्टामा पुग्नु है हजुर भाइ, तर नजिक भयो
1175 किलोमिटर 75 मिटर उचाइमा।
यस्तो छ बाबुहरूको खुवाइ।
यो त अर्ग्यानिक हो नि त दाइ।
कुन केही हुँदैन, दाब भाइ दाब। ल साथीभाइहरू, हामी अब हुस्सो सुस्सो जेसुकै भए पनि हामी चाहिँ थुम्की डाँडा जाने हामीले चाहिँ फाइनल भइसक्यो।
त्यस्तो नदेख्ने देख्ने कति हो र, कति किसिमको उतादेखि त भइहाल्यो नि। या अरू तर त्यहाँ गएर भात चाहिँ खानुपर्छ जसरी भयो नि।
अरू के छ? भातमा भाइ एक किलो चामल।
ढेँडो पाउला नि त, त्यो ढेँडो पाउला नि भात छैन भने।
ल बाबुहरू सल्लाहमै छ, अझै व्यस्त। हामी भने चाहिँ हामी रेडी छौँ हामी जानलाई। हामी गइदिउँ भाइ, हामी अगाडि।
गर्नुपर्छ
ल यो टावरलाई हामीले चाहिँ बिदाई गऱ्यौँ। यो हुस्सुले गर्दा केही देखिएको छैन, तैपनि हामी जान्छौँ अब। दाजुभाइ हामी अघि बढे, बाबुहरू बिस्तारै बिस्तारै आउँदै गर्छ होइन त?
हो दाइ।
ल ओके। ल साथीभाइहरू, बिस्तारै मौसम चाहिँ खुल्दैछ। एकातिरबाट खुलेर जान्छ अनि अर्कोतिरबाट फेरि हुस्सु आएर फेरि ढाकिदिइहाल्छ। यहाँको मौसम आज यस्तै छ, पानी परेर हल्का। थुम्की डाँडा हामी आइपुगेछौँ। भ्यू भने साह्रै नै राम्रो यहाँ देख्न सक्यौँ। थुम्की डाँडा होमस्टे, थुम्की डाँडा, थुम्की डाँडा।
कमल आउँदैन।
भाइहरू आउँदैछ, बाबुहरू। ठिक छ ठिक छ ठिक छ ठिक छ, ठिक छ ठिक छ। विशाल बाबु गयो। केपिजीलाई म कुर्दैछु, केपिजी ढिलो गरिरहेछ किन हो? केपिजी केपिजी ए केपिजी केपिजी, ओ my God. साथीभाइहरू, थुम्की डाँडा भनेको यही हो होइन?
एकदम
थुम्की डाँडामा आइयो। कमल भाइ एकदम स्लो छ, आउँदैछ।
नेपालमा बसेर देखिन्छ, हामी कोरिया गएर देखिँदैन, हामी नेपालमा बसेर देखिन्छ।
ए
केपीलाई धेरै नै आज गाह्रो पर्नेवाला छ। साथीहरूले यसरी भनिदिए यसरी।
खोला हो र खास खोइ नारायणी हो जस्तो लाग्छ नि।
यो नारायणी हो यो
कुन त्यो खै कुन चाहिँ
के हो यो? के ठाउँ के खोला यो?
नारायण त नि
तर नारायणी त कसरी भयो?
त्यहाँको सब नारायणीहरू हो।
नारायण त हुन्छ नि। ए भाइ हामी यस्तो घुमेर गएर ऊ त्यता झर्छ।
हामी यो धर्छ हौ यार। यो के हो यो?
के चाहिँ होला त्यो? ल तिमीहरू विश्वास, मलाई थाहा छ तर त्यो के हो भन्ने कुरा म लास्ट टाइम भन्छु। ल त्यो
ए नारायणी हो
ल ल कमल के भन्छ कमल त्यो विषयमा?
यो?
कमलले त अहिले त त्रिवेणी भनिदिइहाल्छ नि।
त्यो यो सब नारायणी हो।
कमलले त त्रिवेणी भनिदिन्छ न त बागमती बेला।
ऊ नारायणको पुल देखिरहेको छ।
कहाँ कहाँ देखेँ केपी?
ऊ नारायणको पुल हो।
कहाँ
ए डाँडा
कुत्तैको सब उहाँदेखि लामो।
कहाँ केपीलाई हावा पर्छ
ए यार ऊ लामो हेर,
कहाँ कहाँ?
उता पनि भएको
उहाँ हेर न
केपी र विशालले कमललाई लास्टै मुर्गा बनाएको थियो।
यार चस्मा बिना पनि।
खै कहाँ रहेछ कमल?
टपमा हेर न बाटो नारायण छ त यार।
यो साइडमा यो यसो हेर्नु, यता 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 यता, यो आँखा यता लाउनु कि यो साइड।
ए त्यो हो नि, त्यो नारायण हो नि। मलाई थाहा छ नि पहिलेदेखि। बाबुले के रहेछ के भन्दैछ भने मैले त्यो अनुमान गर्न खोजेँ। ठिक छ, बाबुहरूलाई त्यही पनि थाहा रहेछ, सामान्य ज्ञान रहेछ। कुन नारायणी, कुन गण्डकी, कुन काली गण्डकी, कुन बागमती, कुन सेती, कुन गोरी, कुन काली भन्ने सबै थाहा रहेछ।
कुन बुढी कुन छुट्टी
ठिक छ, अब हामी चाहिँ कहाँ जाने? यही हो स्टेसनै लास्ट। ठिक छ, हाँडी गाउँ चाहिँ किन राखेको रहेछ?
यहाँबाट हाँडी हाँडी भएर होला। यो आफ्नै रामनगरको बाटो हो त्यो।
ठिक छ ठिक छ। ल ल अब जे भयो नि हो।
हो
नारायण खोला कि मलाई थाहा छ, तिमीहरूलाई सिकाए मात्रै मैले।
आम्मा उहाँ पुरै दिँदो रहेछ
ल हाम्रो भिडियोग्राफर फोटोग्राफर केपिजीबाट चाहिँ धेरै नै उत्कृष्ट भिडियोहरू निकाल्ने प्रयास। उहाँले खिचेको फोटो अहिलेसम्म सधैँ भाइरल ट्रेन्डमा गइसकेको छ।
के बनाउनु लाउने कि
ठिक छ, कमल भाइ विशाल भाइ अगाडि देख्ने बित्तिकै फेरि चाहिँ भिडियो चाहिँ मिलियन्स भ्युजमा जान्छ यार।
टिकटकमा गएँ म।
ठिक छ, तर विशाल भाइ फोटो त खिचिरहेको छ नि, के छ टेन्सन तँलाई?
फोटो भनेको एउटा।
विशाल भाइलाई चाहिँ निकै नै भोक लाग्यो जस्तो भएर चाहिँ दबाउनु पर्छ नि त, खालि दबाउने मात्र भन्छ।
तर यार भरतपुर भन्दा टाढै ठुलो छ है।
के खाने विशाल? के खाने?
हामी हुन्छ नि यसो मासु के छ भने यसो भात दबाउनुपर्छ
भरतपुर त यति एरिया मात्रै देख्छ अरे, उता एरिया त कहाँ देख्छ त अनि?
भात चामल खाने भात नखाने भाइ यति बेला
चामल खाने भात नखाने।
धेरै टाइम भयो।
नानी हेर्न पुरो कहाँसम्म देखेछ,
सरु दाई एकचोटि सरु दाले भ्यू पनि देखाइदिनु राम्रोसँग।
नारायण त उता
को हो सर्भु?
गणेकोट
यता ब्याक साइड
ए केपी भने सर भने।
ऊ हेर उता देखेछ है।
सरु दाई
कहाँसम्म हेर्नु न।
ल हेर बाबु, काजी बाबु,
रानी बन्थ्यो होइन।
के छ के चाहिँ हामी कहाँ आइपुग्यौँ आज?
आज हामी थुम्की डाँडा भन्ने ठाउँमा आइपुगेछौँ।
यो भरतपुरै पर्छ है तुमकोटा
यो भरतपुर महानगरपालिका वार्ड नम्बर 29 मा पर्दो रहेछ होइन।
रहेछ।
यहाँबाट चाहिँ सस्त लाएर नारायणघाटको दृश्य, यता टाँडीको दृश्य अवलोकन गर्न सकिँदो रहेछ, सबै देखिँदो रहेछ।
नारायणी पुल है। तर हामी माथि त्यो हेर्नु न, त्यो बादलहरू तल यार, धेरै माथि हामी कति 14-15 त पक्कै छ।
चितवनलाई अवलोकन गर्न छ भने यहाँ आएर हेर्दाखेरि सबै अवलोकन देखिँदो रहेछ मजाले।
ठाउँ राम्रो हो।
ठाउँ राम्रो, चितवनमा नि यस्तो ठाउँ रहेछ भनेको थाहा भयो। त्यसै भित्र
ए
कति आयो?
त्यही हो, 4 20 4 भनौँ न, 3
1 किलो 400 ग्राम। ल
ल हामीले माने
बाबा 1 किलो 400 ग्राम।
अनुमान
बिग्रियो क्या?
ऊ हेर
अलि अलि अलिअलि हुनसक्छ।
दाइले 600 भन्यो त यार, अघि फरक पऱ्यो त फेरि जोड्यो क्या तैँले?
चेक गरेको त।
भन्यो भने 1 किलो 500, 1 किलो 600 हो कि?
ल फेरि एकचोटि मिलाउ त, फेरि मिलाउँदा पनि 600 हुन्छ कि
अब 2 किलो हुन्छ।
ल ल
हालिन्छ। 1 किलो 400 नै होला।
ल ल त दाइ, ल ल कति छ ल ठ्याक्कै भन्नु त ल।
1 किलो 600 हो कि जोख्नै पर्दैन।
1 किलो 300 मात्र आओस् त ल। 300 हो दाइ, मैले ठ्याक भन्छु
ठ्याक्कै 300।
भयो। हामीले माया, ल हामीले माया चाहिँ
1 किलो 395।
400 नै भनौँ न।
400 भयो ल, बराबर रहेछ त्यो दुइटा।
तिम्रो काँटा यो अब यो काँटा भएन रमेश, यस्तो हुन्छ जतिचोटि जोग्यो उति फरक।
यो को
अब फेरि एकचोटि जोग्यो भने 1 किलो हुन्छ।
त्यो दाइ त्यो काँटा एकचोटि नारायण त्यो पुल्चोक पुग्ने गरेर हानिन्छ।
झुन्डी नै कि
केटाहरूले अर्को नयाँ काँटा लिएर आइदिनु पर्यो भन्नु त।
ठिक छ ल।
अनि प्रत्येकचोटि जोग्दाखेरि
1 किलो 1 किलो
400 ग्राम भनौँ न।
400मा हामीले फाइनल गरे। तर एकचोटि जोख्नु भए त्यो चाहिँ 600 पुग्थ्यो मिलाएर। म एउटा चाहिँ तराजुको यहाँ ल्याइदिनु पर्ने भयो, तराजुको अभाव रहेछ, बिग्रे रहेछ। साङ्गीतिक यो माहौल हामीले अब चाहिँ भव्य तरिकाले चाहिँ एकदमै लेजेन्डको गीत सुनेर हामी मनाउँदैछौँ।
कर्णदास केपी दाइ हाम्रो मेन भोकलिस्ट हो होइन।
दाजु यता फर्किदिनु।
दाइको सेन्टिमेन्ट कसै केही लाग्दैन यहाँ।
दाजु भावनाको तरङ्गहरू पोखिरहनु भएको छ दाइहरूले, ऊ मनमा लागिसक्यो।
नजिक भयो भाइ त।
यहाँ छ दाइ सबै।
आँखामा
बिस्तारै। तर चितवनलाई भित्री मात्रै छ भनेको ठिक हो कि
गरिदिनु भएको छ त्यो कमल, त्यो अघि भाले यस्तो भएछ अहिले।
त्यो त तपाईँको
ठिक छ ल, बाबुहरू यस्तो छ ल। अब हाम्रो चाहिँ यो हामी जहाँ पनि खाने हो कि मामा, खान्न
हामी त खासमा अनि अरू घुमन्ते ग्रुप हुन्छ, हामी त खाइन्ते ग्रुप
खाइन्थ्यो कुरो
अरे घुमन्ती प्लस खाइन्थे।
हामी खाइन्ते ग्रुप।
हाल्ने हाल्छ
के के हो हाल के हाल भन्छ
मलाई हालेन, विशाललाई भोक लागिसक्यो क्या।
विशालको नाम गरेर म चाहिँ क्वाइक भयो क्या।
होइन भान्जा ए पकाइ छोरी, तर रसमा खाने हो।
लसुन एउटा मलाई हाल भाइ, क्र्याप क्र्याप पार्छु। ठिक छ, हाम्रो साथी यहाँ छ, यो मेरो साथी। Hello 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 hello, के नाम हो? नाम के हो? नाम के हो? बाबु नठोक नि, त्यस्तो ग्याप नगर न, डर लाग्छ नि मलाई। ल
मौसम त बबाल भयो फेरि।
बाबुहरूले चाहिँ सुरु गरिसकेको छ।
यस्तो छ बाबुहरूको खुवाइ चर्को छ। म चाहिँ खाम कि नखाम बाबुहरूको भिडियो बनाएर बस्ने कार्यक्रम मात्र भइरहेछ।
मौसम बवाल भयो भर्खर।
मौसम कसरी बवाल भयो? मान्छे हामी बवाल होइन।
हालिदियो है,
नो I don't like चिउरा मच।
नखाने म हालिदिन्छु फेरि।
ल मेरोमा हाल्नु त,
होइन मैले मच भने यति त मलाई ठिक छ क्या। मा झगडा नगर भने, झगडा नगर प्लिज, झगडा नगर भन्छ बाबुहरूलाई।
पुलिस त्यसमा चुरा त म हाल्छु।
तपाईँले हालिदिनु है।
ल गाइजहरू, मेसेज फ्रम थुम्की डाँडा। अब हाम्रो भाइहरूको के छ मेसेज थुम्की डाँडाबाट केही भनिदिनु पऱ्यो ल।
ल विशाल,
प्राकृतिक सौन्दर्य हेर्न भए नै आउनु होला। यहाँबाट चितवनको अल भ्यू देखेछ,
के छ के चाहिँ पाउ
लोकल मासु चाख्नु भयो भने आउनु कसम से।
रमाइलो छ। यहाँको भनेको लोकल मासु र हाँसको छोइला खानाको लागि प्रख्यात
गर्मी महिनामा शीतलो हुनको लागि यो थुम्की डाँडा चाहिँ
यो चाहिँ
छ।
हालिदिनु
के अरे धरानको भेटार भने यस्तै चितवनको भेटार हो यो।
भेटार।
अब यो ठाउँ
अब केही वर्षमा, अहिले चाहिँ होइन, अब केही वर्षमा त्यो चाहिँ हो मान्छु म।
मान्छे थाहा पाइसक्यो नि त। यस्तो मिठो मौसम छ, चिसो पानी परिरहेछ।
Okay bye bye guys,
Bye bye guys, let's see you
let's see
बादलले अझै पनि ढाकिरहेको छ, पछाडिबाट बादलले बादल आइरहेको छ, हेर्नु होला।
next video.
राम्रो म सौन्दर्य देखिरहेको छ। हस् त, धन्यवाद, thank you.
ल बाबुहरू लास्टै लजायो,
Follow, share and subscribe my YouTube channel.
त्यो होइन साथीहरू लजायो। अब हामी चाहिँ यहाँबाट फर्किने कार्यक्रममा छौँ। टक्क लगाएर चाहिँ घर गइन्छ। आयो है।